हुबहु उतार्ने काम गर्छु। ल सेम काम हेरौँ। राइट प्रोग्राम टु टेक, तिमीले त्यो ब्लकको बारेमा बुझेकै हुनुपर्छ क्या। ब्लक भनेको महत्त्वपूर्ण हुन्छ, तिमीले धेरैले बिगार्ने नै त्यही हो। कतिजनालाई यो कर्ली ब्रेस किन लेख्या, कहाँ लेख्या, के भन्ने हुन्छ। रटेर लेख्नेले त बुझ्दै बुझ्दैन कहिले, त्यो कामै छैन। त्यसरी त पढ्नै सकिँदैन, किनकि यो एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्ने कुरा पनि होइन। हामीले त ल्याङ्ग्वेज सिक्दैछौँ कम्प्युटरसँग इन्टरेक्ट गर्नलाई। कम्प्युटर ल्याङ्ग्वेजेसहरू सबैको यो मोडर्न प्रोग्रामिङ ल्याङ्ग्वेजको गेटवे हो सी भनेको। त्यसैले अरू सबै ल्याङ्ग्वेजले यही ल्याङ्ग्वेजको फाउन्डेसन युज गर्छ। त्यसैले तिमीले यो ल्याङ्ग्वेजलाई जति राम्ररी तिमीले निभायौ त्यति नै तिमीलाई सजिलो हुन्छ अगाडि बढ्नलाई। त्यही भएर जति धेरै लेख्छौ त्यति धेरै तिमीलाई थाहा हुन्छ। लेखेर मात्रै भएन कि कपीमा मात्रै, त्यो एक्जिक्युट गरेर हेर्नुपर्छ है। मोबाइलमा पनि आजभोलि कम्पाइलर अभाइलेबल छ तिमीलाई। ल ठिक छ, कतिजनाको त्यस्तो छ भने चाहिँ पावरफुल मोबाइल छ भने चाहिँ तिमीसँग ड्रोइड सिपिपी भन्ने छ, यो तिम्रो एप अभाइलेबल छ जसले चाहिँ सीको कम्पाइलरको लागि काम गर्छ। तिमीले त्यसमा टाइप गरेर मोबाइलमै पनि तिमी प्रोग्राम एक्जिक्युट गरेर हेर्न सक्छौ। This is the compiler Droid CPP. एन्ड्रोइडको लागि भेट्छौ तिमीले, मलाई आइओएसको लागि थाहा छैन है, आइओएसको युजर होइन, ड्रोइड सिपिपी छ। तिमी त्यो हेर्न चाहन्छौ भने त्यो तिमीलाई टाइम चाहिँ लाग्छ तिमीलाई, त्यसले काम चाहिँ गर्छ। र एउटा एडिटर छ, एकदमै राम्रो एडिटर छ। एडिटर तिमीलाई इएस भन्ने, इएसको नोड एडिटर भन्ने छ, यो चाहिँ एकदमै राम्रो छ। यसमा गएर तिमीले जसरी हाम्रो टेक्स्ट एडिटर हुन्छ त्यो ठ्याक्कै त्यही एडिटरको रूपमा यसले काम गर्छ, इएस नोट एडिटर। अब यसलाई इन्डिपेन्डेन्ट रूपमा पाइन्छ कि पाइँदैन इएस नोट एडिटर मलाई थाहा छैन, तर यो चाहिँ केसँग आउँछ भने जहिले पनि इएस फाइल एक्सप्लोरर भन्ने छ एउटा एप्लिकेसन हो, यो एप्लिकेसनसँग आउँछ यो इएस नोट एडिटर। यो इएस नोट एडिटर हामीसँग भयो भने टाइप गर्न पनि सजिलो हुन्छ र टाइप गरेको कुरा पनि तिमीले कुन फाइल सेभ गरेछौ त्यो कलरफुलै हुन्छ। यहाँ जस्तो कलरफुल देख्छौ नि एक्ज्याक्टली त्यस्तै कलरफुल हुन्छ, सोर्स कोड जस्तै देखिन्छ तिमीले टाइप गर्दाखेरि पनि। यति कुरा चाहिँ अब तिमी कम्प्युटर नहुनेले अहिले चाहिँ हेर्नको लागि एक दुई दिनको लागि भनेर त्यो प्रयोग गर्न सक्छौ, तर यो तिम्रो सल्युसन होइन है, यो तिम्रो कम्प्युटर नै युज गर्नुपर्छ। Okay, write program to take two integers from user. मैले तिमीलाई मात्र कन्ट्रोल स्टेटमेन्टको युज कसरी गर्ने भन्ने सिकाउने कोसिसमा छु, त्यसकै लागि मैले केही क्वेसन्सहरू दिने कोसिस गरेको हो। त्यही क्वेसनमा बसेर म तिमीसँग काम गर्ने के अरे कुरा गर्ने कोसिस गरिरहेको छु। Two integers from user and display sum of even numbers between them. Then display sum of even numbers between them. यो हामीले हिजो गरिसकेको काम हो, तैपनि मैले फेरि तिमीलाई यहाँ लेख्न चाहेँ। त्यहाँ भेषले लेखेको कुरामा अलिकति थोरै समस्या भेटेँ मैले, त्यो समस्या तिमी आफै हेर पहिले, अनि त्यसपछि के गर्नुपर्छ तिमीले थाहा पाउँछौ होला। ओके, मैले यहाँनिर दुईवटा भेरिएबल बनाउँछु इनपुट लिनलाई। मलाई एउटा लुप भेरिएबल चाहिन्छ। मलाई त अब भेरिएबल के के चाहिन्छ थाहा भइसक्यो नि त, अनि सम निकाल्नु छ, समको पनि इनिसियल भ्यालु 0 बनाउँछु। थाहा भइसकेपछि यो लेख्दा भइहाल्यो, थाहा छैन भने पछि थप्दा पनि हुन्छ, केही फरक पर्दैन, किनकि हामीले यहाँनिर दुई लाइन यो लाइनमा पुरै अटाउन सकिहाल्छौँ होइन, यो लाइन पुरै हामीसँग कभर भइहाल्छ, यो लाइन पुरै खाली हुन्छ, यो लाइनमा पुरै यहाँदेखि यहाँसम्म लेख्न सकिहाल्छौँ हाम्रो पेजमा ठाउँ भएसम्म। अनि यो लाइन पनि हामीले छोडेको हुन्छौँ, यदि भेरिएबल त्यो लाइनमा अट्दैन भने यो लाइनमा पनि हामी भेरिएबल लेख्न सक्छौँ। त्यही भएर हामीले यो सी ल्याङ्ग्वेजमा एउटा ब्लक लेखेर एउटा लाइन छोड्ने कारण चाहिँ यो हो, लेख्ने कारण पनि यही, त्यसकै लागि पछि हामीलाई चाहिहाल्यो भने त्यो ठाउँ हामी युज गर्न सक्छौँ भेरिएबल थप्नलाई। किनकि सी ल्याङ्ग्वेजको रिस्ट्रिक्सन के हो भने भेरिएबल तिमी ब्लकभित्र कतै बनाउन पाउँदैनौ, तिमीले जब ब्लक सुरु हुन्छ स्टार्टिङमै सबै भेरिएबल लिस्टिङ गरिसकेको हुनुपर्छ, यो सी ल्याङ्ग्वेजको रिस्ट्रिक्सन हो। अब हामी यसमा कुरा गरौँ युजरसँग इनपुट माग्ने। के मैले पुरै प्रोग्रामै लेख्दैछु। इन्टर टु इन्टेजर्स, यो जसले पहिलेदेखि लेखिराखेन तिनीहरूलाई पनि काम लागोस् भनेर मैले फेरि सुरुवातदेखि नै लेख्ने कोसिस गरेको हो होइन, तिमीलाई फाइदा होस् भनेर। तिमीले आफूलाई लेखेर त्यसलाई जान्ने कोसिस गर्नुपर्छ, हेरेर ए म लेखिहाल्छु नि अब आइहाल्यो नि भनेर सोच्नु हुँदैन, त्यसरी लेख्न आउँदैन, प्रोग्रामिङ ल्याङ्ग्वेज त्यस्तो हुँदैन, भाषाहरू त्यसरी अर्काले लेखेको देखेर बुझिँदैन, जानिँदैन, आफै लेख्नुपर्छ अनि मात्रै। ए र बी दुईवटा लिएँ मैले। अब त्यसपछि हाम्रो काम भनेको सम निकाल्ने। सम निकाल्नको लागि हामीलाई के चाहियो? म तिमीलाई ब्लक नै देखाउँछु, म if condition पछि थप्छु। यहाँनिर एउटा ब्लक देखाउँछु। पहिले सोचौँ, हामीले सोचे अनुसारको काम होस्। ए सानो छ भन्ने सोचौँ भनेपछि ए सानो छ भने चाहिँ यहाँबाट सुरु गर्छौँ, त्यसपछि बीसम्म जान्छौँ, I plus plus होइन, यो त एकले बढिरहेछ। अब यहाँनिर हामीलाई के चाहियो? इभन नम्बर चाहियो। इभन नम्बर त कसरी फिल्टर आउट गर्न सकिन्छ? इभन नम्बर भनेको 2ले डिभाइड गर्दा, यो नम्बरलाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आयो भने this is even number होइन। यो कन्डिसन हामीलाई थाहा छ, हामीले लेखिसकेको छौँ। यसको पनि ब्लक बनाऊ। ब्लक बनाउने कुरा जहिले क्लियर हुनुपर्छ। यो कन्डिसन ट्रु भयो भने मात्रै यहाँ इभन नम्बर हुन्छ। त्यसो भए यहाँभित्र हामीले सम निकाल्ने हो। Sum equals to sum plus I. हामीले जोड्दै गरेको डेटा केमा छ? आईमा छ। डेटा आईसँग छ नि त होइन, त्यसैले आई जोड्छौँ हरेकचोटि। सम भनेको त हाम्रो भाँडो हो, अस्ति हामीले कुरा गरिसकेको छौँ यसको बारेमा। तिमीलाई सम कसरी निस्किन्छ भन्ने कुरा फेरि पनि तिमीलाई थाहा छैन भने त्यो क्लासको भिडियो हेर, त्यो भयो भने तिमीलाई सजिलो हुन्छ। र तिमी आफै पनि ट्रेस गरेर हेर, तिमीले बुझ्छौ। त्यसपछि केही नम्बर राखेर ट्रेस आउट गरेर हेर, मैले जसरी गरिदिएको छु त्यहाँ तिमी पनि त्यस्तै केही नम्बरहरू जोड्दाखेरि कसरी हुँदो रहेछ भन्ने थाहा पाऊ। अझ रियल लाइफमा सिमुलेसन गरे पनि हुन्छ। घरमा एउटा भाँडो लिएर त्यहाँ ढुङ्गाहरू भेला गरेर ढुङ्गा राख्दै जोडे पनि हुन्छ, अझ बुझ्नलाई सजिलो हुन्छ। त्यो कम्तीमा बुझ्ने कोसिस चाहिँ गर्नुपर्छ। तिमी आफैले आफ्नो एरियामा जे अभाइलेबल छ त्यही गरेर, ढुङ्गा त हाम्रो देशमा जहाँ पनि भइहाल्छ, सानो सानो ढुङ्गाहरू भेला गर, त्यसलाई कलेक्ट गर, अनि त्यसपछि सम निकाल्ने नियम बनाऊ, ग्रुप गरेर राख, 1 2 3 4 5 6 7 8 को ग्रुप बनाएर राख ढुङ्गाहरू, अनि थप्दै जाऊ, कसरी जोडिँदै जाँदो रहेछ थाहा भइहाल्छ। अब यति भएपछि सम निकाल्यो। अब यो समलाई भेसले चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ भेसले यसको ब्लकको बाहिर आएर यहीँ प्रिन्ट गरिदियो कि प्रिन्ट एफ। उसले यसो गर्दा उसको लजिक हेर, तिम्रो कपीमा त्यही नै छ, मैले त्यही कुरा लेख्ने कोसिस गरेँ यहाँनिर। उसले समको भ्यालु यहाँ डिस्प्ले गरेको छ, यो ब्लकमा लेखेको छ क्या उसले। ओके, उसको कोड म कम्प्लिट लेख्छु। अब यही कोड मेरो फर लुप सेम हो, हेर यही फर लुप कपी गर्छु, यहाँ त मेरो सेम छ, मैले if else लेखेको छैन, म एकछिनमा लेख्छु if else. यही ब्लक हेर, सेम ब्लक फेरि कपी गरेको मैले। अब उल्टो भयो, सपोज ए को भ्यालु चाहिँ सानो हुँदा यो भएको थियो, ए को भ्यालु सानो होइन, ए को भ्यालु ठुलो हुँदाखेरि यो लुप चेन्ज हुने त हो। यो बीबाट सुरु भयो, जाने भयो एसम्म, अरू केही चलाउनु पर्दैन तिमीले कहीँ पनि, यो सबै यति हो। यो भेसले लेखेको कुरा। यसमा भेसले के गरेछ भने अर्को काम गरेछ, त्यो भनेको यदि ए को भ्यालु चाहिँ बी को भन्दा सानो भयो भने यो काम गर्ने। यो ब्लक मैले यहाँनिर सुरु गरेँ, यसले मलाई अटो कम्प्लिट गरेर यस्तो देखिन्छ होइन। यसलाई चाहिँ म तल लाइनमा लिएर जान्छु। यो ब्लक यहाँ सुरु भयो, यो ब्लक यहाँ क्लोज भयो। ब्लक राख्दाखेरि जहिले पनि के गर्नुपर्छ भने यो ब्लकको अर्थ हुन्छ हेर, यसलाई ट्याब गरेर लेख्यो भने हेर्न सजिलो हुन्छ, यसलाई यसरी ट्याब गरेर लेख्नुपर्छ, सजिलो हुन्छ। यो ब्लकभित्रको छ भनेर हामीले यो भित्रको हो भनेर बुझ्न सजिलो हुन्छ। मैले त्यहाँ ब्लक थप्दाखेरि यो कुरा यसरी लेख्नु राम्रो हुन्छ। यो हेर, यो ब्लकभित्र देखिन्छ, यो फर लुप भनेको इफभित्र देखिन्छ, यो इफभित्र छ भनेर यहाँबाट थाहा हुन्छ। यो कर्ली ब्रासलाई नै अझ यो लाइनमा राख्न मन लाग्यो भने यो तल लाइनमा राखे नि हुन्छ यसरी। तर अब एक लाइन बचाउनु मन लाग्छ यहाँ भने चाहिँ तिमी यसरी यही लाइनमा लेख्दा पनि हुन्छ। अब यो होइन भने चाहिँ एल्स, होइन भने एल्समा जाउँ, एल्स सुरु गर्न सकिन्छ यसरी होइन। र अब यो फर जुन हाम्रो छ यो भित्रै राख्नुपर्छ ब्लकमा। दोस्रो ब्लक एक्जिक्युट हुँदाखेरि भित्रबाटै ब्लक देखियोस् जसको चाहिँ यसको हो भनेर बुझ्न सजिलो हुन्छ। यो भेसले लेखेको ठ्याक्कै यही हो, कपीमा पनि सकेसम्म यसरी नै लेख्ने कोसिस गर्नु, जो भयो भने तिमीलाई हेर्न सजिलो हुन्छ। यो एल्सको ब्लक हो, यो भेसले लेखाएको छ, एक्ज्याक्टली यसरी नै लेखाएको छ। यसमा के समस्या छ भन्ने कुरा मैले अघि कुरा गरेको थिएँ, यो देखाउने कोसिस हो मेरो। हेर अब एकचोटि भेसले त्यहाँ सम इक्वल्स टु भनेर पनि लेखाएको छ कि के छ, जे लेखाएको छ म त्यही लेखिदिन्छु, फेरि चेन्ज किन गर्दिनँ, छैन ठिक छ, यही लेखाएको छ, त्यसो त्यही लेखौँ। ओके, अब यसलाई मैले सेभ गर्ने, मैले यो भेसले लेखा भएर भेसकै कोड भन्छु म यहाँ, भेस इभन नम्बरको क्यालकुलेसन के भन्छ डट सी, यसलाई कम्पाइल गरौँ। ठिक छ, यसलाई एक्जिक्युट गरौँ। सरी, कम्पाइलै भएको छैन उनीहरूले, कम्पाइल गरौँ भन्दैछ। ओके, कम्पाइलेसन भयो, अब चाहिँ भयो। ओके, अब इन्टर टु इन्टेजर्स, दुईवटा कुनै दुईवटा इन्टेजर हालौँ। ल सपोज एउटा पहिलो भ्यालु 5 हालेँ, दोस्रो भ्यालु ल सपोज 12 हालेँ। मैले यहाँबाट पाउनुपर्ने खासमा सम भनेको के हो भन्ने कुरा पहिले हिसाब गरौँ आफै। मैले बिट्विन देम भनेपछि 6 + 8 + 10 मैले जोड्नुपर्ने यही हो। बिट्विन देम इभन नम्बर भनेको यही त हो नि होइन, जोड्नुपर्ने। यसको भ्यालु हामीले पाउनुपर्ने भ्यालु कति हो? 14 10 24 पाउनुपर्ने हो। तर भेस्कोमा 24 मात्रै आउँदैन, भेस्कोमा अरू भ्यालुहरू आउँछ। भनेको यो लुपभित्र लेखेको कारणले गर्दा यो सम हरेकचोटि एक्जिक्युट हुन्छ यो सम, किनकि जब यो if condition job execute हुन्छ त्यसपछि यसको सम क्यालकुलेट हुन्छ। सम क्यालकुलेट हुँदा सममा जे आउने हो त्यो भ्यालु हरेकचोटि आउँछ। लुप जतिचोटि घुम्छ त्यतिचोटि आउँछ। यो बेला लुप कतिचोटि घुम्छ थाहा छ यहाँ? कसैले भन्छ मलाई लुप कतिचोटि घुम्छ यहाँ? 6बाट सुरु हुन्छ हाम्रो लुप, 6 7 8 9 10 11 अझ 12सम्म जान्छ। 12 देखिएन यहाँनिर। हाम्रो लुप कतिचोटि घुम्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। 6 यो केसमा है, मैले 5 र 12 हालेको केसमा लुप यतिचोटि हुन्छ भनेको 1 2 3 4 5 6 7चोटि लुप घुम्छ हो कि होइन? कोही बोल्दैन त किन? मलाई सुनिरहेछौ?
हजुर सर।
ओके, यो लुप कतिचोटि घुम्छ ल भन त?
सुनिरहेको सर।
5देखि यति छ हाम्रो भनेपछि 6 8।
मैले लेखेको कन्डिसनलाई राम्ररी हेर है, यो कन्डिसनलाई हेर। I equals to a plus 1 भनेपछि 6बाट सुरु हुन्छ, यो त नो डाउट ठिक छ। I less than be भनेपछि चाहिँ यो भ्यालु चाहिँ एक्जिक्युट हुन्छ कि हुँदैन?
हुन्छ सर।
हुँदैन नि हौ, यो कहाँ एक्जिक्युट हुन्छ? I less than 12 भन्दाखेरि त कन्डिसन फल्स भइहाल्छ नि, यो भित्र त एक्जिक्युट हुँदैन नि त। यो त एक्जिक्युट हुन त पाउँदैन नि, टर्मिनेटिङ कन्डिसन त 12 भयो, यो एक्जिक्युट त हुन पाउँदैन नि त। 12मा त फल्स भइहाल्छ नि, फल्स हुँदैन र यहाँ हेर त, यहाँ बी भनेको यहाँ 12 छ भने 12 त I less than 12 लेख्दा 12 त फल्स भयो भनेको हाम्रो एक्जिक्युट हुने भनेको त यो पार्ट मात्रै एक्जिक्युट हुन्छ, यति मात्रै एक्जिक्युट हुन्छ। भनेको हाम्रो नम्बरहरू कतिचोटि हाम्रो एक्जिक्युट हुन्छ भन्ने कुरा 1 1 2 3 4 5 6 चोटि एक्जिक्युट हुन्छ। तिमीले डिस्प्ले गरेको यो सम 6 चोटि डिस्प्ले हुन्छ क्या यो केसमा, 6 चोटि सम। हामीलाई 6 चोटि चाहिएको होइन नि त, हामीलाई त सम एकचोटि चाहियो हो। त्यसैले तिमीले ब्लक लेख्दाखेरि ध्यान दिनुपर्छ। म यहाँ स्पेस मेन्टेन गरिदिन्छु ल, त्यो भन्छ 5 र 12 युज गर्छु म देखाइदिइहाल्छु तिमीलाई। कम्पेरिजन 5 र 12 6 चोटि आउँछ क्या तिम्रोमा। हेर त सम हेर त कतिचोटि आयो। तिमीलाई चाहिएको सम त 24 मात्रै हो, तर सम यसमा कतिचोटि आएर न 1 2 3 4 5 6 चोटि आयो क्या। यो 6 चोटि आउनु हुँदैन नि त, हामी जम्मा एकचोटि चाहिने हो नि त सम भनेको। सम कति भन्दा 24 भन्ने हो नि त। त्यसैले त्यो किन भन्दाखेरि समस्या के हो भन्दा तिमीले यो सम जुन लेखिरहेको छौ यो लुपभित्र लेख्यौ क्या। लुपभित्र भनेको यो ब्लकभित्र लेख्नु हुँदैन क्या, यो ब्लकभित्र पऱ्यो नि त, यो यहाँ हेर यो ब्लकभित्र पऱ्यो, यो फर स्टार्ट यहाँ भएको छ, क्लोज यहाँ भएको छ, तिमीले यो प्रिन्ट फरभित्र लेख्यौ, यहाँ लेख्नु हुँदैन। यसलाई तिमीले लेख्दाखेरि चाहिँ सम डिस्प्ले गर्ने हो, दुईवटा ब्लकमध्ये एकचोटि एक्जिक्युट हुने हो, यसलाई सबैभन्दा बाहिर जाने, सम त एकचोटि एक्जिक्युट हुन्छ नि त, बाहिर डिस्प्ले गर्ने, यो पनि यहाँ नलेख्ने, हटाइदेऊ, चाहिएन त्यो, यो ब्लक बाहिर। जब क्यालकुलेसन सकिन्छ अनि मात्रै डिस्प्ले गर्ने भनेको हाम्रो क्यालकुलेसन सकिन्छ यहाँनिर, सबै क्यालकुलेसन सकिएपछि अनि मात्रै हामी बाहिर डिस्प्ले गर्छौँ भनेको। यो मेरो कम्पाइलरलाई अलिकति तल तान्छु कि तिमीलाई हेर्न सजिलो होस् भनेर। यो सबै काम सकिएपछि मात्रै अनि तिमी के गर्ने, सम डिस्प्ले गर्ने हो। त्यसैले यो कन्डिसन चेक गर्यो, यसले सम निकाल्यो, अथवा यो कन्डिसनबाट यो सम निकाल्यो, सम निकालिसकेपछि अन्तिममा हामीले सम डिस्प्ले गर्ने हो। त्यसैले सम बाहिर लेखिन्छ, सम त एकचोटि चाहिने कुरा हो नि त। ठिक छ, यसमा कसैलाई केही भन्नु छ भने म भन्छु केही अरू कुरा, तिमीलाई केही छ भने, छैन भने ठिकै छ। यो किन बाहिर लेखेको भन्ने कुरा मैले अघि आउटपुटमै तिमीलाई देखाउने कोसिस गरेँ, आउटपुटबाट तिमी धेरै कुरा बुझ्न सक्छौ। कम्पाइल गरौँ अब, हेर F9, compilation success भयो कि के भयो, एकछिन पखला तान्नु अलिकति। ओके ठिक छ, त्यसलाई एक्जिक्युट गरौँ। अब मैले त्यही भ्यालु 5 12 हालेँ भने अब मेरो सुध्रिसक्यो, अब 24 मात्रै आउँछ यहाँ, सम निस्क्यो, निकाल्न सकिन्छ यसरी।
त्यसैले तिमीले किन सम भन्ने डिस्प्ले गर्दाखेरि चाहिँ लुपभित्र नलेख्ने, लुपभित्र कहिल्यै पनि नलेख्ने। एकचोटि डिस्प्ले गर्नुपर्ने कुरा छ भने त्यसलाई लुपभित्र कहिले नलेख्ने, धेरैचोटि डिस्प्ले गर्नुपर्ने कुरा छ भने मात्रै लुपभित्र लेख्ने। जुन काम धेरैचोटि गर्नु छ त्यसलाई लुपभित्र लेख्ने, जुन काम एकचोटि मात्रै गर्नु छ त्यसलाई लुपमा नलेख्ने, लुप बाहिर लेख्ने। भित्र र बाहिर भनेको त बुझ्छ होला। अब यो कर्ली ब्रासलाई हेर्ने हो, भित्र र बाहिर भनेको यो कर्ली ब्रास ब्लक, यो ब्लकलाई हेर्ने। लुपभित्र भनेको यो, यहाँभित्र लेख्यो भने लुपभित्र पर्यो, योभन्दा बाहिर लेख्यो भने यो लुप बाहिर पर्यो। मैले यहाँ अझ यो एल्स भन्दा पनि बाहिर लेखेको छु, एल्सभित्र पनि किन लेख्नु र, एल्स बाहिर लेख्दा हुन्छ, किनकि हाम्रो प्रोग्राम त एक्जिक्युसन भएर तल आइहाल्छ। त्यसैले यो ब्लकभित्र लेख्नु भनेको यो ब्लकमै एक्जिक्युट गर्नु हो, यो ब्लकमा एक्जिक्युट गर्यो भने माथिको ब्लकभित्र पनि लेख्नुपर्छ, दुई ठाउँ किन लेख्नु एउटै कुरा। हामीले यहाँ त निकालेको समय हो, काम त जम्मा एकचोटि हुन्छ यहाँनिर, दुईचोटि गर्नु छैन यहाँनिर। यो र कि त यो एक्जिक्युट हुने हो कि त यो माथिको एक्जिक्युट हुने हो, दुईवटा मध्ये एउटा, त्यसैले एउटालाई मात्र एक्जिक्युट गर्नुपर्छ। ठिक छ? के भन्नु छ भने भनिहाल है, म तिमीलाई फेरि अर्को एउटा क्लास सोध्नेवाला छु, तिमीले गर्नुपर्छ। ओके, क्लास वर्क कोड सारेर कोड रटेर जस्ताको त्यस्तै गरेर अर्कालाई सिक्न मागेर काम छैन, कहिले पनि त्यो काम छैन है। त्यो कति कोड लेखेर पठाइरहेको छु, मलाई होमवर्क गऱ्यो भनेर ठुलो मान्दिनँ म। प्रोग्रामिङ ल्याङ्ग्वेजमा होमवर्क गर्ने मान्छे ठुलो होइन, प्रोग्रामिङ ल्याङ्ग्वेजमा आफै गर्ने मान्छे चाहिँ ठुलो हो। र जति सक्दो आफै लेख्ने कोसिस गर्नु, गल्ती भयो हुन्छ, केही फरक पर्दैन। म अस्तिदेखि भनिरहेको छु, गल्ती भयो हुन्छ, त्यहीबाट सिक्ने हो। जस्तो भेषले अहिले यो कोड मलाई नपठाएको भए मैले यो बारेमा तिमीलाई भन्ने पनि थिइनँ र तिमीले यो अझ प्रष्ट रूपमा सुन्न पनि पाउँदैन थियौ। त्यसैले सेयर गर्ने बानी।
त्यही धेरै कन्फ्युज भएर मैले हजुरलाई यो कोड सुरुमै पठाइहालेको क्या।
ओके, ठिक छ। त्यही त मैले भनेको, गऱ्यो भने फाइदा भयो नि, तिमीलाई पनि फाइदा भयो, मलाई पनि फाइदा भयो। मैले पनि भन्न पाएँ नि यो ठाउँमा झुक्किरहेछन् यिनीहरू भन्ने कुरा मलाई थाहा हुन्छ, त्यसले गर्दा सजिलो हुन्छ। जेनरली त म कहाँ झुक्किन्छन् भन्ने कुरा त लगभग थाहा हुन्छ मलाई, तैपनि स्पेसिफिक रूपमा कुन ब्याच कुनमा कुन ठाउँमा झुक्किन्छ थाहा भयो भने अझै सजिलो। ओके, अब यसैमा अलिकति मात्रै थप्ने काम गर्छु म, मेरो क्वेसन थोरै थपिन्छ मात्रै। राइट प्रोग्राम टु टेक, फेरि त्यही क्वेसन हो तर त्यसमा अलिकति थोरै एडिसन छ, तिमीलाई अझ एक्स्ट्रा थप त्यहाँ काम गर्न लाउन आँट्दैछु। सेम कुरा, अब तिमीले एउटै कुरा धेरैचोटि लेखेपछि अझ सजिलो पनि हुन्छ भनेर पनि हो, मैले एउटै प्रब्लममा रिलेट गरेर तिमीलाई कन्सेप्टहरू बुझाउने कोसिस गरिरहेको हो। Two integers from user and calculate, अब चाहिँ एभरेज, अघि सम थियो अब average. Write program to take two integers from user and calculate average of whole numbers. सुरुमा होल नम्बर चाहिँ गर, तिमी आफै गर, whole numbers, average of whole numbers between them. Question यही हो। यो क्वेसन गर्ने समय तिमीलाई ओके 8 मिनट त दिनैपर्छ मैले। 6 बजेर 58 मिनट भयो, 6 बजेर 58 भनेपछि 7 बजेर 6 मिनटलाई 2 मिनट सेफ साइड राखिदिन्छु। 7 बजेर 8 मिनटसम्ममा तिमीले यो प्रब्लम सल्भ गरेर मेरो च्याट बक्समा मलाई पठाउँछौ। ट्राई गर, मिले मिल्छ नमिले मिल्दैन। एभरेज भनेको सम निकालिसकेपछि एभरेज निकाल्न तिमीलाई आउँछ। सम निकाल्ने काम हामीले योभन्दा अगाडि गरिसकेको छौँ, अब तिमी एभरेज निकाल्ने काम गर्छौ। मलाई च्याट बक्समा पठाऊ, त्यो भने छिटो हुन्छ इन्टरेक्सन।
अहिलेसम्म मैले एउटा पनि फाइल रिसिभ गरेको छैन है। 1 मिनट मात्रै बाँकी छ अब मैले दिएको टाइम। ओके, शिवको रिसिभ भयो। ओके, जति गरेको छौ त्यति पठाऊ न, त्यस गल्ती सही तिमीले डिसाइड गर्ने नै होइन। तिमीले डिसाइड सही र गलत तिमी डिसाइड गर्न सक्ने हुनु भनेको त तिमी मभन्दा जान्ने हुनु हो। तिमी मसँग पढ्नु किन पढ्न आउनु र? शिव, तिम्रो एभरेजको क्यालकुलेसनको फर्मुला मिल्दैन। एभरेज भनेको के हो भन त शिव, सुनौँ एकचोटि तिम्रै मुखबाट। र तिम्रो यसमा त कुनै मिलेन अझ। इन्टर टु इन्टेजर भन्यौ, इन्टेजरको इनपुटै लिएनौ, रेन्जै बनाएनौ, बिट्विन देम भनेको छु मैले। अघि भर्खर गरेको क्वेसन हो त्यो। तिम्रो त प्रोग्रामको केही पनि मिलेन। हिजोसम्म गरेको होमवर्क कसरी गर्यो हो? हिजोसम्म त ठिकठाकै लेखिरहेको थियो त। दुईवटा नम्बर लिने काम, त्यसको बिचको भ्यालु डिस्प्ले गर्ने काम, सम निकाल्ने कामसँग त गरिरहेको छौ त। एभरेज निकाल्नलाई के समस्या भयो र? शिव, त्यहाँ छौ तिमी?
हजुर सर, सुने।
धेरै साइलेन्समा बस न। तिमीलाई भएको समस्या मलाई सेयर गरेनौ भने तिमीलाई म कसरी पढाउनु? मैले भनिदिने अनि तिमी पछि त्यो रट्ने अनि त्यसपछि लेख्ने भन्ने नसोच। त्यो पाराको पढाइ पढाइ होइन। त्यस्तो अरू सब्जेक्ट पढ्छौ भने त्यो पनि नपढ त्यसरी, त्यसरी पढ्ने नै होइन। रियल टाइममै तिमीले लजिक बुझ्नुपर्छ, रियल टाइममै भन्न खोजेको कुरा बुझ्नुपर्छ। फर्दर तिमीले याद गर्ने, मेमोराइज गर्ने भन्ने कुरा त फर्दर तिमीले आफूले त्यसलाई समय दिनुपर्छ, तर तिमीले भन्न खोजेको कुरा त बुझ्नु पऱ्यो नि, आस्पेक्ट बुझ्नु पऱ्यो नि, लेक्चररले के भन्दैछ भन्ने कुरा थाहा पाउनु पऱ्यो नि, होइन? टिचरले के भन्दैछ थाहा पाउनु पऱ्यो नि त्यो त। ओके, यसको इनपुट आयो, त्यसपछि कन्डिसन चेक गर्यो, लुप अगाडि बढायो। यस, बेसले आफै दिमाग लगायो यो।
हो सर।
आफै
मलाई के लाग्यो भने त्यो रेन्ज बिचमा एउटा काउन्ट गर्ने त चाहियो नि त सर, कति हाल्छ हाल्छ नि रेन्जमा त।
कसैको सहयोग बिना नै गरे हो नि, होइन?
हजुर।
ओके, कुनै डकुमेन्ट पनि हेरे होइन, कुनै सर्च पनि गरे होइन नि, होइन?
होइन सर।
मैले किन यसरी सोधिरह भने तिम्रो मिलिरहेछ कि त्यही भएर सोधे हो। ओके, तिम्रो लजिक मिलेछ, क्यालकुलेसनमा चाहिँ थोरै प्रब्लम छ, त्यो प्रब्लम त डिल गरौँला, केही छैन, त्यो त सामान्य कुरा हो। भनेको जुन तिम्रो फाइनल एभरेज क्यालकुलेसन लेखिरहेको छौ त्यसमा चाहिँ एउटा समस्या छ, त्यो समस्यालाई म तिमीलाई डिल गर्छु। किनकि त्यो के समस्या हो भने म तिमीलाई भनिहालौँ। यो चाहिँ तिमीले एउटा भेरिएबल बनाएको छौ एभिई भन्ने, त्यो भेरिएबल कहीँ डिफाइनै गराएनौ। हेऱ्यौ तिमीले कपी पेस्ट,
सर के भन्नुभयो हजुरले?
तिमीले जुन एउटा भेरिएबल युज गरेको छौ नि एभिई भन्ने, एभिई एभरेजको लागि भनेर,
हजुर।
त्यो भेरिएबल तिमीले माथि डिक्लेयर गरेको छैनौ क्या।
ओ यस सर।
सी ल्याङ्ग्वेजको रिस्ट्रिक्सन हो त्यो। र अर्को पनि एउटा समस्या छ, त्यो म चाहिँ जे होस् तिमीले यो लेभलमा गरेछौ यो ठिक छ, तिमीले मैले यतिसम्म गर्छौ भन्ने एक्सपेक्ट गरेको थिइनँ तैपनि। ओके, ठिक छ, thank you. त्यो मिलेको छ तिम्रो, लगभग मिलेको छ, त्यो 100% त होइन, त्यो 90% चाहिँ मिलेको छ। त्यसमा अलिकति थोरै समस्या छ, त्यो समस्या म समाधान गर्छु। तर त्यो गुड जब, एकदमै राम्रो, आफैले सोचेर गरेको हो भए। अरू कसैले गर्दैछ, पठाउँदैछ? समय त हामी बढी भइसक्यो, मैले दिएको समयभन्दा बढी गइसक्यो। छैन, कोही बोल्दैन, यत्रोजना आउँछ कोही बोल्दैन। कोही नबोल्ने हो भने मेरो क्लासमा नआए पनि हुन्छ, मलाई त्यो एटेन्डेन्ससँग खासै मतलब छैन। यो आएर नबोल्नु नआए बराबरै हो। 19 जना आएर केही पनि नबोल्नु, केही पनि
बनाउँदैछु सर एकैछिन।
यत्रो समय लाग्दै लाग्दैन हो गर्ने मान्छेले, छोडिदिउँ, ठिकै छ। तर ओके, मैले अघिकै क्वेसनमा छु मसँग, म त्यही क्वेसन सेम क्वेसन हो, त्यसमा थोरै मोडिफिकेसन हो, त्यसैले म त्यही कोडलाई कपी गर्दैछु। कोड कपी गर्न मात्रै खोजा हो यो, त्यही कुरा नै हो। सम अफ यहाँ चाहिँ अब होल नम्बर्स भनेर भनेको छु। म अर्को स्क्रिनमा थोरै कुरा गरौँला, म यसमा थोरै डिल गर्ने कोसिस गर्दैछु। मेरो सेम कोड हो, सबै कुरा सेम हो होइन। यो यो भित्रको कन्टेन्ट मेरो सबै सेमै छ। म यसलाई हटाइदिन्छु किनकि मलाई होल नम्बर चाहिन्छ भने चाहिँ मलाई यो चाहिएन, मैले सम मात्रै निकाल्ने त हो। म कोड मात्रै देखाउँदिनँ, म यसको बारेमा कुरा गर्छु पक्का एकैछिन। यो तिमीलाई मैले यहाँनिर एउटा फन्डामेन्टल इन्फर्मेसन मात्रै पहिले राख्न खोजेको। यो प्रोग्रामले अब के काम गर्छ? यो प्रोग्रामले भन्न सक्छ मलाई? दुईवटा इनपुट लियौँ हामीले, यो इनपुट आइहाल्यो। अब इफमा हेरौँ, if else यसले के काम गर्छ होला भन्नु?
सम दिन्छ।
सम क्यालकुलेट गर्छ, सम डिस्प्ले गर्छ। कसको?
दुईटा integer.
Whole number.
Whole number.
Whole numbers between two integers, दुईवटा नम्बर बिचको होल नम्बरको यसले सम निकालिदिन्छ हामीलाई।
Whole number.
ओके, यो स्क्रिनमा थोरै कुरा गरौँ। अब तिमीले जब सम निकाल्छौ, मैले त तिमीलाई के सोधेको? एभरेज सोधेको हो। एभरेज भनेको के हुन्छ? सम डिभाइडेड बाई यन हुन्छ। यन भनेको नम्बर अफ डेटा होइन? हो नि। एभरेज भनेको त थाहा छ नि तिमीहरूलाई। जस्तो चारजना मान्छे छौ तिमीहरू भने तिमीले 10वटा स्याउ बाँडेर खानु पऱ्यो भने चारजनाले कति कतिवटा भागमा पर्छ भन्ने कुरा त बच्चादेखि पढाएको छौ नि त। बच्चामा त्यसरी नै पढिन्छ नि त। त्यो बुझाउने तरिका पनि त्यही हो र त्यो सबैभन्दा राम्रो तरिका पनि हो। भाग लगाउने मान्छेलाई 10वटा स्याउ चारजना मान्छेलाई भाग लगाउनु पऱ्यो, कति कतिवटा पर्छ ल भन त?
2.5।
2.5वटा पर्छ। पर्छ?
2.5 सर।
ओके, त्यति थाहा भइसकेपछि त त्यो कसरी निस्केको हो? 10वटा स्याउ चारजना मान्छे भनेपछि चारजनाले डिभाइड गरे हो नि होइन? भनेको कतिजना मान्छे छ त्यो मान्छेको सङ्ख्याले डिभाइड गर्नु पर्यो नि त होइन, एभरेज निकाल्नलाई?
हजुर सर।
हो भन।
हजुर सर।
हजुर सर।
मैले यो फर्मुला लेख्दाखेरि यो तिमीहरूको धेरैको बानी हुन्छ क्या, एभरेज भन्ने बित्तिकै डिभाइड बाई 2 नगर्नु है। कतिजना एभरेज भन्ने बित्तिकै डिभाइड बाई 2 लेख्छ, त्यस्तो होइन। एभरेज बाई त्यो डिभाइड बाई 2 त दुईवटा भएको बेलामा डिभाइड बाई 2 हो, तिनवटा भएपछि डिभाइड बाई 3, चारवटा भएपछि डिभाइड बाई 4, पाँचवटा भएपछि डिभाइड बाई 5, यनवटा छ भने डिभाइड बाई यन।
एन।
मैले यहाँ यन किन भनेको भन्दाखेरि यहाँनिर त मलाई थाहा छैन नि त सङ्ख्या। यो जुन मेरो प्रोग्राममा युजरले ए र बीको भ्यालु हाल्छ, सपोज मानौँ अघिको इक्जाम्पलमा आउँछु, यो 5 र 12 मात्रै किन यसले लिन्छ भन्ने लाग्यो होला, यो छोटो छ मलाई सजिलो हुन्छ डिल गर्नलाई, त्यही भएर 5 र 12 लिन्छु। पहिलो भ्यालु ए को भ्यालु 5 अनि बीको भ्यालु 12 दिन्छ। सपोज युजरले इनपुट गर्दा यो भ्यालु इन्टर गर्छ भने यसको बिचको होल नम्बर्स के के हो भन्दा 6, 7, 8, 9, 10 अनि 11, यसको बिचको होल नम्बर चाहिँ नै हो, हो नि होइन? अब हामी यदि म्याथमेटिकल्ली यो कुरालाई सोच्ने हो भने यसको एभरेज भने कति हुन्छ भन्दा 6 + 7 + 8 + 9 + 10 + 11 divided by कति हो?
हजुर। 7 plus 8 by 6. 6.
डिभाइडेड बाई कति हो? 6 हो।
6.
या हो, thank you. यति कुरा तिमीलाई थाहा भइसकेपछि अब एभरेज निकाल्न प्रब्लम हुँदैन। म्याथमेटिकल्ली हामी यसरी निकाल्न सक्छौँ। म्याथमेटिकल्ली त यसको भ्यालु कति हुन्छ यहाँ हेरिहालौँ ल। 13 8 21, 9 30, 40, 51 भयो। 51 डिभाइडेड बाई 6, यसको भ्यालु कति हुन्छ? 6 8 48.3 30 6 5 30, यसको भ्यालु 8.5 आउने रहेछ यो केसमा। मैले यो केसको कुरा गर्दैछु है, यो सधैँ 5 र 12 आउँछ भन्ने छैन, म इक्जाम्पलको लागि भन्दैछु। 5 र 12 इन्टर गरेको केसमा हाम्रो एभरेज कति हुनुपर्छ? 8.5 हुनुपर्छ भ्याल्यु। अब हेर, तिमीले यो 6 हो भन्ने कुरा यहाँ त गनेर निकाल्यौ, अब तिम्रो प्रोग्राममा चाहिँ कसरी थाहा पाउने यहाँ 6वटा नम्बर हो भन्ने कुरा कसरी थाहा पाउने? यो समलाई डिभाइड गर्दाखेरि 6ले नै डिभाइड गर्ने हो भन्ने कुरा चाहिँ कसरी थाहा पाउने? कसैले केही भन्छ मलाई? भेषले त सोचेर गरे, भेषले त सोचेको छ, एकछिनमा म भेषलाई सोधौँला, भेष बाहेक अरूले भन पहिले।
सर जति नम्बर आयो नि।
यो 6वटा छ भन्ने कुरा कसरी थाहा हुन्छ? जस्तो 5 र 12 को बिचमा 6वटा नम्बर छ भन्ने कुरा कसरी थाहा हुन्छ? यो केसमा त हामीले यसरी निकाल्यौँ अनि त्यसपछि गन्यौँ। यो ठाउँमा 5 र 12 नआएर सपोज 32 र सपोज 70 आएको भए यहाँ कतिवटा नम्बर हुन्थ्यो? अब फेरि लेख्नु 33, 34, 35, 36 भनेर लेख्ने कुरा त आएन। यसमा त हामी एउटा सिम्पल लजिक युज गरेर क्यालकुलेट गर्न सक्छौँ। हामीले अहिलेसम्म लुप बुझेको छौँ भने त्यो काम गर्न सक्छौँ सजिलै। कसैले भन्छ, आइडिया सेयर गर्छ?
कतिचोटि एक्जिक्युट हुन्छ त्योचोटि काउन्ट गर्नुपर्छ।
B minus A minus 1 हुन्छ सर सायद।
यस, thank you. त्यो बी माइनस एतिर चाहिँ नलाग है। अर्को एकजनाले कसले भन्दै थियो यो फर लुप कतिचोटि एक्जिक्युट हुन्छ त्यो कुरा पत्ता लगाउँ न, भइहाल्यो नि।
ए।
यो फर लुप कतिचोटि एक्जिक्युट हुन्छ? जस्तो यो फर ब्लकलाई तिमीले यतिचोटि एक्जिक्युट हुन्छ भन्ने कुरा थाहा पायो भने त, जस्तो गरेकै त्यही त हो नि, यो यतिचोटि एक्जिक्युट हुन्छ भन्ने कुरा निकालेको त हो नि हामीले।
हजुर।
भनेपछि यो लुप कतिचोटि घुम्छ भन्ने कुरा थाहा पाउनलाई यो ब्लकभित्र एउटा भेरिएबल बनाएर राखिदिउँ, ठिक छ? यो ब्लकभित्र एउटा भेरिएबल बनाएर राखिदिउँ, त्यो भेरिएबललाई हामी चाहिँ हरेकचोटि यो लुपभित्र आउँदा एकले बढाइदिउँ। लुपभित्र आउँदा, यो लुपभित्र आउँदा हरेकचोटि यहाँ भएको एउटा भेरिएबललाई एकले बढाइदिउँ, अर्को एउटा एक्स्ट्रा भेरिएबल थप्नुपर्छ जसलाई एकले बढाइदिउँ।
ओके।
एकले बढाइदिएपछि त्यो लुप कतिचोटि घुम्छ त्यसले पत्ता लगाउँछ। लुप कतिचोटि घुम्छ भन्ने पत्ता लाग्नु भनेको यहाँ होल नम्बर कतिवटा छ भन्ने कुरा यसले पत्ता लगाइदिन्छ। त्यो भएपछि त्यही नम्बर युज गरेर हामी के गर्न सक्छौँ,
युज
डिभाइड गर्न सक्छौँ एभरेज।
डिभाइड।
मैले भनेको कुरा ठिक छ? कसैलाई केही भन्नु छ भने सुनौ है, तिम्रै साथीले भनेको कुरा हो, त्यसैलाई इलाबोरेट गरायो मैले, किनकि एभरेज निकाल्न तिमीलाई सङ्ख्या चाहियो, कतिवटा भन्ने कुरा चाहियो नि त होइन, त्यसैले।
हजुर सर। हजुर।
ओके, यो कोरेको कुरालाई मैले स्क्रिन तिम्रोमा यहाँनिर राखिदिन्छु मिटिङ चार्टमा, केही याद होस् भन्नलाई, हेर्दाखेरि पनि चित्र ए यो चाहिँ यस्तो थियो, सरले यसो भन्दै हुनुहुन्थ्यो भन्ने होस् भनेर। अब म कोडमै त्यो कुरालाई अपडेट गर्छु, किनकि त्यहाँ तिमीले लुप गर्नु पर्यो, लुप कतिचोटि घुम्छ भनेर गर्नु पर्यो, किनकि युजरसँग आएको इनपुटबाट त कतिवटा हुन्छ थाहा नै हुँदैन। त्यसैले म एउटा भेरिएबल बनाउँछु। अब भेरिएबल बनाउँदा याद गर्ने, नमेटाउनु। भेरिएबल बनाउँदा एउटा भेरिएबल नयाँ बनाउँछु। इनिसियल्ली यसको भ्यालु 0 राख्छु, किनभने सुरुमा यो एनको भ्यालुलाई 0 राख्यो भने नाम तिम्रो इच्छा है, जे राखे पनि हुन्छ, मैले एन लेखेको छु। इनिसियल्ली यसको भ्यालु 0 राख्छु र हरेकचोटि जब म यो लुपभित्र आउँछु, लुपभित्र आएपछि एनको भ्यालुलाई एकले इन्क्रिज गरिदिन्छु, एन प्लस प्लस। तिमीलाई एन इक्वल्स टु एन plus one लेख्न मन लाग्छ लेखे पनि हुन्छ, अथवा एन प्लस प्लस लेखे पनि हुन्छ, त्यो तिम्रो इच्छा हो। एन प्लस प्लसले के गर्छ तिमीलाई थाहा छँदैछ होला, एनको भ्यालु एकले बढाउँछ। जसरी आईको भ्यालु बढ्छ त्यसरी नै यहाँ एनको भ्यालु पनि बढ्छ। अब एनको भ्यालु बढ्यो भन्ने अर्थमा हरेकचोटि यो लुप एक्जिक्युट हुँदाखेरि चाहिँ यो लुप जतिचोटि घुम्छ त्यतिचोटि एनको भ्यालु एकले बढ्छ। यसको अर्थ पहिलोचोटि 1 हुन्छ, अर्को पालि 2, अर्को पालि 3, यो जतिचोटि घुम्छ त्यतिचोटि यसले गनिदिन्छ। चेक गर्न सकिन्छ, अहिले म चेक गरेर देखाउँला। यो लुप यहाँ लेखिसकेपछि यो लुपमा पनि त्यही काम गर्ने हो, किनकि दुईवटा मध्ये एउटा लुप एक्जिक्युट हुने हो, दुइटै एक्जिक्युट त हुँदैन। त्यसैले यहाँ पनि हामीले यो काम गर्नु पर्यो। भनेको इन्डिभिजुअल लुप कतिचोटि घुम्छ भन्ने गर्नलाई एउटा भेरिएबल बनाएर भेरिएबलको भ्यालु एकले बढाउने हो। एकले बढाउने बित्तिकै त्यो हरेकचोटि लुप घुम्दा अपडेट हुन्छ। यहाँ मैले त्यही भएर इनिसियली चाहिँ 0 राख्नुपर्छ है, यो राखेन भने चाहिँ फेरि कतिबाट सुरु भयो भने थाहा हुँदैन, त्यो भएपछि मिस्टेक हुनसक्छ क्यालकुलेसन। यति भएपछि हामीले अब सम पनि निकाल्यौँ अनि कतिवटा नम्बर आयो त्यो पनि काउन्ट गऱ्यौँ। कसैलाई केही भन्नु छ यसमा?
छैन सर।
छैन। अब एभरेज क्यालकुलेसनको कुरा थोरै गरौँ। एभरेज क्यालकुलेसन गर्नु पर्यो। मैले एभरेज क्यालकुलेट गर्नको लागि के गर्नुपर्छ अघि हामीलाई थाहा भइसक्यो, समलाई मैले एनले डिभाइड गरेँ होइन।
ओके।
हजुर सर।
तर हाम्रो प्रोग्रामिङमा एउटा फ्ल छ क्या, त्यो फ्ल के हो भने यदि यता पनि इन्टेजर छ यता पनि इन्टेजर छ भने यसले एन्सर इन्टेजरमा निकालिदिन्छ प्रोग्रामिङमा, हो है।
हो सर।
हजुर।
यसको अर्को गल्ती यो हो कि अस्ति कुरा पनि गरेको थियौँ डिभिजन अपरेटरको, यता पनि इन्टेजर छ यता पनि इन्टेजर छ भने एन्सर यसले इन्टेजरमा निकालिदिन्छ। अब मलाई त चाहिएको भ्यालु एभरेज त के हुन्छ, फ्लोटमा चाहिन्छ होइन,
हजुर।
हो। भनेपछि अब मैले यसलाई फ्लोट बनाउनुको लागि मैले के गर्नु पर्यो कि त मैले अगाडिको इन्टेजरलाई फ्लोट बनाउनु पर्यो अनि यहाँ इन्टेजरले डिभाइड गर्नु पर्यो, कि त मैले अगाडिको इन्टेजरलाई केही नगर्ने पछाडि डिभाइड गरिरहेको डिनोमिनेटरलाई मैले फ्लोट बनाउनु पर्यो।
के पछाडिको
यो गरे पनि हुन्छ। दुईवटा मध्ये एउटा अप्सन छ मसँग, कुन युज गर्ने भन्ने कुरा मात्रै हो। दुइटैलाई फ्लोट बनाउनु पर्दैन, एउटालाई फ्लोट एउटालाई इन्ट बनाउँदा हुन्छ।
सेकेन्डको
भेरिएबल बनाउनु भने होइन है, फेरि क्यालकुलेसनमा मात्रै। त्यसो भए यो क्यालकुलेसनलाई मैले कसरी यो कुरा गर्न सक्छु, यो क्यालकुलेसनलाई कसरी म एउटा फ्लोट एउटा इन्ट बनाउन सक्छु, कसैले भन्छ मलाई?
अस्ति नै हामीले गरेको थियौँ 2.0 गरेर यसरी।
पोइन्ट थपेर सर।
गरेको थियौँ। के भन्यौ?
0.0 राखेर।
0.0 त भेरिएबलमा लेख्न पाइएन नि त, त्यो त भ्यालु लेख्न पाइन्छ होइन, यहाँ त भ्यालु छैन, यहाँ त भेरिएबल छ।
फेरि
हामी यहाँ त एन डट जिरो लेख्न पाउँदैनौँ, सम डट जिरो लेख्न पाउँदैनौँ, किनकि नम्बर भएको भए पो लेख्न पाइन्छ, त्यो त पाइँदैन। के गर्नुपर्छ त भन्नु,
डिभाइडर राखेर।
के गर्ने?
Divide by 1.0।
divider.
Yes, multiply भन न, डिभाइड पनि गर्नु, किन भन्नु र मल्टिप्लाई।
मल्टिप्लाई।
तिमीले एउटा अप्सन भनेको चाहिँ दुईवटा अप्सन छ, दुईटै अप्सन देखाइदिन्छु म तिमीलाई कुन मनपर्छ तिम्रो इच्छा। एउटा भनेको 1.0ले समलाई मल्टिप्लाई गरिदिने, डिभाइड बाई एन। यसरी लेख्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ यो जुन हाम्रो 1.0 इन्टु सम गरेपछि सम भन्ने इन्टेजर भ्यालु अब फ्लोटमा गयो है। अनि यसले ओभरअल क्यालकुलेसन गर्दा फ्लोट बाई इन्टेजर भयो, यसले सही एन्सर दिन्छ है।
हजुर।
याद गर्नु, अघि हाम्रो 8.5 निकालेको थियो नि, त्यही भ्यालु निकाल्नेको, किन एभरेज त मिलाउनु पऱ्यो नि, भ्यालु त एभरेज त बिगार्न पाइँदैन। डेटा टाइपको इन्टेजरलाई फ्लोट बनाउन पाइँदैन किनकि त्यो क्वेसन अनुसारको काम गर्नुपर्छ, त्यसैले यसरी कन्भर्ट गर्नु पऱ्यो। एउटा अप्सन यो। अर्को अप्सन चाहिँ के हो भने डेटा टाइपलाई कास्टिङ गर्न पनि मिल्छ कि एक्सप्लिसिटली। के गर्न मिल्छ भने टाइप कास्टिङ गर्नु पऱ्यो भने ब्राकेट राखेर यसरी समको अगाडि ब्राकेट राखेर हामी यसरी क्यालकुलेट गर्न पनि सक्छौँ। यसरी लेख्यो तिमीलाई कुन मनपर्छ त्यो तिम्रो इच्छा हो।
ए, अस्ति नै भन्नुभएको थियो एकचोटि, याद आयो।
यस थिएँ, तैपनि मैले तिमीलाई फेरि भनेको तिमीलाई सजिलो होस् भनेर, ठिक छ।
Thank you sir.
त्यसैले तिमीले यसरी फ्लोटमा कन्भर्ट गर्न मन लाग्छ भने इन्टेजरलाई फ्लोटमा यसरी कन्भर्ट गर्न सक्छौ। सिम्पल लजिक छ यो दुईटा मध्ये तिम्रो चोइस हो, तिमी जुनसुकै युज गर। म चाहिँ यो पहिलो चोइसै युज गर्छु ल अहिले, हुन्छ?
हुन्छ सर। हुन्छ सर।
तिमीले यो युज गरे पनि हुन्छ है, एउटै हो। तर यो ब्राकेट राख्न चाहिँ नबिर्सनु है। यो ब्राकेट भनेको टाइप कास्टिङ गर्ने, टाइप कन्भर्जन गरे इन्टेजरलाई फ्लोटमा लानलाई, अथवा जुनसुकै डेटालाई जुनसुकै डेटामा पनि कन्भर्ट गर्न सकिन्छ, मिनिङफुल हुन्छ भने। त्यसैले अब यहाँ हाम्रो काम भनेको यहाँ आएर डिस्प्ले गर्ने बेलामा मलाई एभरेज चाहिएको हो, त्यसैले म यहाँ आएर सिधै एभरेज डिस्प्ले गर्छु। एभरेज भनेको पर्सेन्ट एफ हो, तर मेरो क्यालकुलेसन पनि म यहीँ मिलाउँछु। मैले 1.0 ले यसलाई मल्टिप्लाई गरिदिन्छु इन्टु मैले अघि लेखेको कुरा सिधै थाहा पाइहालेँ, डिभाइडेड बाई एन। अरू केही गर्नु पर्दैन, तिमीलाई एभरेज मात्रै चाहियो हो नि त, सम चाहिएको छैन त, एभरेज मात्रै चाहियो, एभरेज मात्रै डिस्प्ले गरिदेऊ। भेरिएबल पनि बनाइरहनु पर्दैन, तिमीलाई भेरिएबल बनाउनु मन लाग्छ भने बनाए हुन्छ, त्यो पनि बनाउनु पर्दैन।
12।
त्यो बनाउनुलाई फेरि भेरिएबल थप्नुपर्छ माथि, त्यो किन गर्नु, बरु सिधै लेखिदिने एभरेज चाहिएको, एभरेज निस्किन्छ, काम गर्छ यसले। हेरौँ ल अब।
हुन्छ सर।
ओके, एभरेज निकालेको हामीले, average of numbers between okay numbers in range भनेर भन्दा राम्रो हुन्छ जस्तो लाग्यो मलाई। यसरी लेख्दा पछि पनि मलाई सजिलो हुन्छ हेर्नलाई। ओके, यसलाई कम्पाइल गरौँ। कोड त तिमीले अब थाहा पाइहाल्यौ, सम निकाल्न जान्ने मान्छेले एभरेज निकाल्न पनि जानिहाल्छ। त्यहाँ एउटा कुरा काम गऱ्यौँ आज, एउटा कुरा सिक्यौँ हामीले, how to calculate the number of, अथवा यसलाई यसरी भनौँ, how to calculate the loop execution times, कतिचोटि लुप एक्जिक्युट भयो भन्ने कुरा पत्ता लगाउने कोसिस हामीले आज गऱ्यौँ र यसले काम गर्छ।
हुन्छ sir.
हेरौँ। इन्टर टु इन्टेजर्स, म अघिकै इक्जाम्पल गर्छु, 5 र 12 गर्छु किनकि हामीले अघि त्यसैमा काम गरेका छौँ होइन। यसको भ्यालु 8.5 आउनुपर्छ, हामीले अघि निकालिसकेका छौँ। काम गर्छ यसले करेक्टली किनकि हामीले अघि हेरिसकेका छौँ यो क्यालकुलेसन। तिमी फर्केर गएर हेर्न सक्छौ है त, जहिले पनि त्यो अर्को स्क्रिनमा मैले राख्दैछु यो क्यालकुलेसन, तिमी हेर्न सक्छौ। त्यसैले तिमीले जुनसुकै भ्यालु हाले नि हुन्छ, फेरि यही 5 र 12 मात्रै हाल्छ भन्ने सोच ल। अब त म जति हाले पनि हुन्छ, एभरेज निकालिदिइहाल्छ यसले।
सर 100 र 200को।
100देखि 300 हाले पनि भयो, यसले एभरेज निकालिहाल्छ। भन,
सर 1000देखि 4000।
बुझिनँ।
सर 1000देखि 4000सम्मको भने
ए हाल्ने, ओके हुन्छ, केही फरक पर्दैन।
जति हाल्नु।
1000देखि 4000 केही फरक पर्दैन, निकालिहाल्छ नि यसले होइन। एभरेज निकाल्न केही प्रब्लमै छैन, निकाल्छ यसले, करेक्टली काम गर्छ। क्यालकुलेट गर्न, अब चेक गर्दा चाहिँ मिल्यो कि मिलेन भनेर चेक गर्न चाहिँ तिमीलाई झर्को हुन्छ नि त, त्यही भएर अब यो मिल्यो कि मिलेन भन्ने कुरा चेक गर्न तिमीलाई गाह्रो हुन्छ कि, त्यही भएर सानो भ्यालु हालेको हो क्या मैले चाहिँ, अरू केही पनि होइन। मिल्यो कि मिलेन पनि त थाहा त पाउनु पऱ्यो नि। 10देखि 30 गऱ्यो भने त तिमीलाई सजिलो भयो नि, अब चेक गर्न सक्छौ नि त होइन। एभरेज निकाल्नलाई काम गरेको कि गरेन त लजिकले भन्ने कुरा। 2देखि 11सम्म भन्यो भने तिमीले गरेको काम मिल्यो कि मिलेन हेर्न सक्छौ नि त यहाँनिरबाट। 3 4 5 6 7 8 9 10 जोडेर डिभाइडेड बाई कतिवटा छ त्यसले डिभाइड गरेर हेर्नु पऱ्यो नि तिमीले, एन्सर मिल्यो कि मिलेन भन्नलाई त आफूले पनि त चेक गर्नुपर्छ नि। जुनसुकै भ्यालु हालेर निकाल्न सक्छौ, ठिक छ यो।
ठिक छ सर।
अब होमवर्कको क्वेसन तिमीले बुझ्यौ? होमवर्कको क्वेसन पनि बुझ्नुपर्छ तिमीले। अब होमवर्क के होला ल भन, मैले फेरि आफूले लेख्नै पर्दैन homework. Write program to take two integers from user and calculate average of, यहाँ होल नम्बर दिएको छु नि मैले, अरू क्वेसन्सहरू दिएको छु, तिमीले याद गरायो होला।
Even
Average of even numbers, average of odd numbers, average of multiple of 3, average of multiple 5, जे जे क्वेसन दिएछु क्वेसनको सबैको काम गरेर आऊ।
odd number.
सेम लजिक हो, प्रब्लमै छैन, तर तिमीले आफूले लेखेको कोडलाई इलाबोरेट गरेर हेर, ट्रेस गरेर हेर, त्यो भने समस्या कम हुन्छ। कसैले केही भन्दैछ?
सर फेरि भनिदिनु न है एकचोटि।
के भनिदिने एकचोटि भन त।
होमवर्क फेरि भनिदिनु न है।
ए होमवर्क जुन काम हामीले अहिले गऱ्यौँ नि होल नम्बरमा, भनेको हामीले होल नम्बरको एभरेज निकाल्ने काम गऱ्यौँ दुईवटा नम्बर लिएर। त्यस्तै तिमीलाई मैले योभन्दा अगाडि दिएको छु नि क्वेसन्सहरू, त्यो क्वेसनमा सम निकाल्नु भनेर जुन क्वेसन दिएको छु त्यसलाई एभरेज निकाल्ने भनेर गरेर आऊ। क्वेसन त्यही हो, त्यसमा मात्र समको ठाउँमा एभरेज राख, तिम्रो क्वेसन त्यही नै हो। तिमीसँग क्वेसन पहिलेदेखि नै छ। त्योभन्दा अगाडि सम अगाडि डिस्प्ले गर्न लगाएको थिएँ, डिस्प्ले गर्नेलाई सम निकाल्यौ, अब सम निकालेकोलाई एभरेज निकाल। यति निकालिसकेपछि तिमीले इफ र फर लुपको बारेमा अथवा लुप र तिमीले चाहिँ इफ स्टेटमेन्टको बारेमा धेरै कुरा बुझ्यौ होला जस्तो लाग्छ मलाई, अनि मलाई अगाडि बढ्न पनि सजिलो हुन्छ। अब पनि तिमीले यदि इफ र फरलाई तिमीले चाहिँ मजाले याद गर्न सकेनौ, बुझ्न सकेनौ भने चाहिँ यसको अर्थ हुन्छ तिमीले अहिलेसम्म केही पनि कोड लेखेनौ। केही कोड लेखेनौ भने तिमीले बुझ्दै बुझ्दैनौ, कहिले पनि बुझ्दैनौ, तिमीलाई बुझाउन पनि सक्दिनँ म। क्षमै माग्छु त्यसपछि चाहिँ। ओके, आज यति गरौँ। Thank you class. त्यो तिमीले मैले भनेको काम गऱ्यौ भने तिमीलाई सजिलो हुन्छ, गरेनौ भने चाहिँ तिमीलाई अप्ठ्यारो हुन्छ। शुभ दिन।
हुन्छ सर। ल, have a good day sir.
Thank you sir.